आज सिक्किममा हेर्नुहोस्, आज करिबन टेम्पोरेरी जब गर्नेहरू 50,000 छ। 50,000मा 22-23 हजारको तपाईँको रेगुलर भयो, सरकारले रेगुलर गर्यो अनि डिग्रेडेड पोजिसनमा तपाईँहरूलाई लेभल 1, 2, 3 मा रेगुलर गरिएको छ। तर तपाईँहरूको त्यहाँदेखि चोइस छैन अरू। तपाईँहरू न बोल्नु सक्छ, न केही बोल्नु सक्दैन। होइन, यो लेभल 1मा मैले नोकरी कहिलेसम्म गर्नु हगि, 15 रेगुलर हुँदा 15-16 हजार मात्रै नोकरी स्यालेरी पाउँदैछु, 17-18 हजार भनेर तपाईँले अर्को छान्ने तपाईँहरूकोमा चोइस गर्ने अवसरै छैन। अवसर श्रिङ्क हुँदै जाँदैछ हगि। आज रुलिङ पार्टी छानेन भने त जीवनै बर्बाद हुन्छ, अपोजिसन पार्टीमा जानै सक्दैन, पोलिटिकल फ्रिडमै छैन, त्यो श्रिङ्क हुँदैछ। अवसर घरमा ठुलो बिमारी लाग्यो भने, उपचार भयो भने सबभन्दा पहिला रुलिङ पार्टीको घरको बाहिर चाहिँ सबभन्दा ठुलो झन्डा लगाइहाल्नुपर्छ। उहाँको गाउँको कार्यकर्ताले देख्ने खालको ठुलो झन्डा लाउनुपर्छ। हगि नानी पढ्यो, राम्रो रिजल्टमा राम्रो मार्क्स ल्यायो भने रुलिङ पार्टीको सबभन्दा ठुलो झन्डा लाउनुपर्छ। चोइसहरू श्रिङ्क हुँदैछ, एक्सपान्ड होइन, श्रिङ्क हुँदैछ, चौरी पर्दैछ अवसरहरू छान्ने मान्छेको। त्यसकारणले गर्दाखेरि सिक्किमे समाजमा हेर्नुहोस्, जति नै ठुलो गान्तोकको सेक्रेटरिएट जति नै राम्रो बनाऊ, मन्त्रीहरूको अफिसहरू, अफसरको, सेक्रेटरीको, डिसीहरूको, एसपीको जति नै चम्किलो अफिसहरू बनाऊ, निर्माण होस्, सिक्किम चाहिँ केवल यो शब्दमा मात्रै सिक्किमको विकास रहँदैछ। यस कारणले गर्दाखेरि म अमर्त्य सेन, अर्थशास्त्री अमर्त्य सेनको जुन चाहिँ उहाँले एउटा थ्योरी दिनुभएको छ, उहाँले एउटा प्रिन्सिपल सिद्धान्त दिनुभएको छ, विचार दिनुभएको छ, यो विचारलाई लिएर सिक्किम अगाडि बढ्नुपर्छ। सिक्किममा राजनीति गर्ने राजनीतिक कर्मीहरूले यसमा अध्ययन गर्नुपर्छ र सिक्किमे समाजलाई साँच्चै हामी स्वतन्त्र समाज बनाउनुपर्छ। सबलाई अघि अवसरहरू हुनुपर्छ, राम्रो यहाँनिर मान्छेले चोइस गर्ने अवसर हुनुपर्छ। अघि कम्ती स्यालेरीमा मान्छेले कहिलेसम्म जीवन धान्ने, कहिलेसम्म काम गर्ने, र यसको लागि हामीले सोच्नुपर्छ। र सिटिजन एक्सन पार्टी यही कुराहरू लिएर अगाडि बढिरहेको पार्टी हो। हामी यही कुरा चाहन्छौँ कि स्वतन्त्र हुनुपर्छ समाज, समाजलाई सरकारले नियन्त्रण गर्नु हुँदैन, स्वतन्त्र छोड्नु सक्नुपर्छ। यो जुन चाहिँ अमर्त्य सेनले भनेको 5वटा फ्रिडमको कुराहरू छ, स्वतन्त्र कुराहरू छ, यो जम्मै कुरो सरकारले इन्स्योर गर्नु सक्नुपर्छ। अनि मात्रै हामी एउटा विकसित समाज, विकसित सिक्किम हुन्छ। तर यो सिक्किमे समाजले कतै पनि नसोच्नु होला कि गाउँमा म एकजना दुईजना स्विमिङ पुल भएको घर सर बनाएर म तमास गर्छु है भनेर चाहिँ यो चाहिँ धेरै लामोसम्म टिक्नेवाला छैन। धेरै लामोसम्म यसरी समाजलाई हेपेर, समाजलाई रोग दबाएर, समाजलाई रोग्याएर, समाजलाई रोगी समाज बनाएर मौज मस्ती चाहिँ लामोसम्म यो सस्टेनेबल होइन, दीर्घमियादी होइन। जुन दिन समाज जाग्छ, जुन दिन समाजमा चेतना भर्छ, चेतना आउँछ, या अति नै हुन्छ यो व्यवस्थाले थिचेर पिसिएका मान्छेहरू अति नै हुन्छ। जुन दिन यो समाज भ्रष्ट हुन्छ, विस्फोटको रूपमा समाज विस्फोटक बन्छ, त्यस समय त्यसरी हेपेर समाजलाई बिमारू समाज बनाएर गर्नेको राजनीति गरेको, बिमारू समाजलाई बिमारू समाज निर्माण गरेर ठुलो मान्छे भएर समाजमा धाक पिट्नेहरू त्यति बेला तपाईँहरूको पनि जीवनमा धेरै अशान्तिहरू आउँछ। त्यस कारणले गर्दाखेरि सत्यलाई यो नवरात्रको अवसरमा सत्यको पक्षमा सबैजना उभियौँ र असत्यलाई हराउनुपर्छ सबैजना मिलेर। असत्यलाई हराउनुको लागि, इभिल्सलाई हराउनुको लागि सबैजना एकजुट हौँ भन्ने म यो सन्देश दिँदा आह्वान गर्दै म अर्को विषयमा यहाँहरू समक्ष राख्न चाहन्छु। र अर्को विषय तपाईँलाई सबलाई थाहा छ, हिजोदेखि सोसियल मिडियामा व्यापक रूपमा चलिरहेको छ र हामीले बार बार भनेको जुन तरिकाले सिक्किममा युनिभर्सिटीहरू बनिँदैछ, क्षेत्र वाइज यो युनिभर्सिटिजहरू जुन तरिकाको निर्माण हुँदैछ, जसरी सरकारले युनिभर्सिटी बिलहरू पास गर्दैछ, नयाँ युनिभर्सिटी निर्माण गर्दैछ, यो युनिभर्सिटीहरूले सिक्किमलाई एक समय बदनाम गर्छ, सिक्किम बदनाम हुन्छ, शिक्षाको क्षेत्रमा सिक्किम बदनाम हुन्छ भनेर हामीले बार बार भनेको थियौँ। र यो कुराहरू हामीले मात्रै भनेको होइन, अहिले युजिसीले पनि भन्यो है। युजिसीले भनेको यो जुन चाहिँ उहाँ सार्वजनिक सूचना छ, जुन चाहिँ पब्लिक नोटिस छ, पब्लिक नोटिसमा यो नोटिसले सबैभन्दा बेसी आज देशमा सिक्किमलाई असर परेको छ। सिक्किमको नाममा, सिक्किमको छवि धमिलिएको छ। किनभने जम्मा 54वटा प्राइभेट युनिभर्सिटीहरू देशमा प्राइभेट युनिभर्सिटी जुन चाहिँ कुराहरू उनीहरूले सार्वजनिक गर्नुपर्छ, जुन चाहिँ कुराहरू उनीहरूले युजीसीको कानुन मुताबिक युजीसी एक्टको अन्तर्गत चाहिँ उहाँहरूले चाहिँ म्यान्डेटरीली कम्पलसरीली उहाँहरूले चाहिँ युनिभर्सिटी कसरी चल्दैछ, कति स्टुडेन्ट छ, कति फ्याकल्टी छ, के के छ, पैसा फाइनेन्सेस कसरी म्यानेज हुँदैछ, जम्मै कुरो चाहिँ पब्लिक डोमेनमा ल्याउनुपर्छ, जनताको अगाडि राख्नुपर्छ। र जनताले जसले पनि त्यहाँनिर गएर हेर्दाखेरि चाहिँ हेर्नु पाउनुपर्छ, उसको जानकारी लिनु पाउनुपर्छ, यो जानकारी दिनुपर्छ भनेर चाहिँ एउटा कानुन छ युजीसीको। त्यो कानुनको उल्लङ्घन चाहिँ देशको 54वटा युनिभर्सिटी उल्लङ्घन गरेको छ र 54वटा मध्ये 5वटा चाहिँ केवल सिक्किमको युनिभर्सिटीले उल्लङ्घन गरेको चाहिँ पब्लिक नोटिस आएको छ। र 5वटा युनिभर्सिटी कुन कुन हो भन्दाखेरि चाहिँ मेधावी स्किल युनिभर्सिटी सिङताममा जुन चाहिँ छ टोपाखानीमा, अनि सिक्किम अल्पाइन युनिभर्सिटी पहिला यसलाई एलिम युनिभर्सिटी भन्थ्यो, साउथमा छ हगि कामराङमा। तेस्रोमा छ सिक्किम ग्लोबल टेक्निकल युनिभर्सिटी, यो भुटिया बस्ती नाम्चीमा छ, यो नाम्चीमा चल्दैछ। 4 नम्बरमा छ सिक्किम इन्टरनेसनल युनिभर्सिटी श्रीबदम वेस्टमा भएको कलुकको सिक्किम इन्टरनेसनल युनिभर्सिटी। अनि 5मा चाहिँ सिक्किम स्किल युनिभर्सिटी नामथाङमा जुन चाहिँ युनिभर्सिटी चल्दैछ। यो युनिभर्सिटीहरूले चाहिँ जानकारी युजीसीलाई दिनुपर्ने जानकारी बार बार युजीसीले उहाँलाई भन्दाखेरि, उहाँलाई जानकारी गराउँदाखेरि पनि नगराएको, उहाँले जानकारी नदिएको कारणले गर्दाखेरि चाहिँ यो पब्लिक नोटिस युजीसीले जारी गरेको छ। भनेपछि यो बेसिक कुराहरू पनि उहाँले किन चाहिँ सार्वजनिक गर्न चाहेको छैन? केही न केही त्यो छ, नत्र त यो गर्दा हुने हो। अनि अब सिक्किम 6-7 लाख जनसङ्ख्या भएकोमा चाहिँ आज 5वटा युनिभर्सिटी स्टेट युनिभर्सिटीले यसरी चाहिँ युजीसीको म्यान्डेटरीली कुरालाई चाहिँ मान्नुपर्ने कुरालाई पनि नमान्ने युनिभर्सिटी 5वटा सिक्किममा मात्रै सिक्किम सरकारले अघि सिक्किम सरकारले कानुन बनाएर बनाएको युनिभर्सिटीहरूले चाहिँ उल्लङ्घन गर्दाखेरि सिक्किम सरकार किन चुप छ? सिक्किम सरकारको शिक्षा विभागले के काम गर्यो? खालि यहाँनिर युनिभर्सिटी खोल्यो भने क्यान्टिन चल्छ, कुनै के चल्छ, रुम रेन्टमा मात्रै भनेर हुँदैन। तर यो नानीहरूको भविष्य कुराहरू छ। यो युनिभर्सिटीले यो बेसिक कुराहरू किन लुकायो? यसमा सरकार जवाबदेही हुनु पर्यो, सरकारले बताउनु पर्यो। अझ उत्तर प्रदेश जस्तो राज्य अघि जहाँनिर तपाईँको अब तपाईँ इमेजिन गर्नुहोस् कति करोड जनसङ्ख्या छ, 15 करोड भन्दाखेरि ज्यादा जनसङ्ख्या भएको राज्यमा केवल 4वटा स्टेट युनिभर्सिटीले मात्रै, प्राइभेट युनिभर्सिटीले मात्रै त्यो कम्प्लायन्स गरेको छैन भनेपछि चाहिँ सिक्किम 5वटा 6 लाखमा यो चिन्ताजनक विषय छ, यो सोच्ने विषय छ र हाइएस्ट हो सिक्किममा यत्रो 5वटा युनिभर्सिटीले यसरी आफ्नो जानकारी पब्लिकलाई जानकारी नदिनु यो कहीँ न कहीँ शङ्का हुन्छ है। अब यो जुन चाहिँ कुराहरू छ यसमा अब समाज, सिक्किमे समाज गम्भीर हुनुपर्छ। हामीले बार बार भनेको छौँ, जनताको जिम्मेवारी चाहिँ केवल सत्तालाई भोट दिन, 5 वर्षमा एकताल भोट दिनु मात्रै होइन, तर आफूले भोट दिएको सत्तालाई बार बार क्वेसन गर्ने, प्रश्न गर्ने, सरकारबाट उत्तर माग्ने, त्यो पनि लोकतन्त्रमा त्यो पनि जिम्मेवारी अघि प्रत्येक नागरिकको बन्छ र प्रत्येक नागरिकले जिम्मेवारी लिनुपर्छ। र कस्तो युनिभर्सिटी खोल्दैछ, के उद्देश्यले खोलिएको, उनीहरूको ब्याकग्राउन्ड के हो, पहिला कहाँ युनिभर्सिटी खोलेको भन्ने कुराहरू आज बुझ्नु जरुरी थियो। तर आज अल्पाइन युनिभर्सिटी जो पहिला एलिम युनिभर्सिटी जो चाहिँ बन्द गर्नु पर्यो, त्यो युनिभर्सिटी फेरि अल्पाइन युनिभर्सिटी भएर आउँदाखेरि आज फेरि पनि अल्पाइनले पनि दोस्रो पटक पनि यो कुराहरूलाई उल्लङ्घन गर्नु भनेको यो कुरा सिरियस छ। र अब यस्तो कुराहरूमा सरकार गम्भीर छ छैन सारा सिक्किमलाई थाहा छ। सिक्किमले जनताले चुनेको सरकार कतिको यो इस्युजहरूमा, मुद्दाहरूमा सिक्किमप्रति कतिको उहाँ अनेस्ट र सिन्सियर छ त्यो थाहै छ। त्यस कारणले गर्दाखेरि सिक्किमे जनता आफै नै सचेत रहनुपर्ने समय आएको छ, यो पनि म यहाँलाई अवगत गराउन चाहेँ। र अर्को विषयमा अगाडि बढ्न चाहन्छु। र तपाईँलाई थाहा छ कि सिक्किम ऊर्जा पहिला टिस्टा ऊर्जा भनिन्थ्यो र एउटा गभर्मेन्ट अफ सिक्किमको एन्टरप्राइज थियो। सिक्किम सरकारको त्यहाँनिर 51% भन्दाखेरि ज्यादा सिक्किम सरकारको सेयर थियो र 1200 मेगावाटको जुन चाहिँ चुङथाङमा ड्याम थियो, त्यहाँ प्रडक्सन्स हुँदै थियो सिक्किम टिस्टा ऊर्जाबाट, बादमा त्यसलाई सिक्किम ऊर्जा बनाइयो। अनि फ्लडले है फ्लडले साउथ लोनाक लेकको पानी आएर त्यो ड्याम पड्क्यो, तपाईँलाई थाहा छ सबलाई। र हतार हतार ड्याम पड्केपछि त्यो चाहिँ सिक्किम ऊर्जा चाहिँ सिक्किम सरकारले ग्रिनको कम्पनीलाई बेच्यो र ग्रिनकोलाई बेच्दाखेरि त्यहाँनिर अनेकौँ प्रश्नहरू खडा हुन्छ कि पहिला सरकारले भन्यो कि इन्फिरियर ड्याम क्वालिटीको ड्याम बनाएको कारणले ड्याम पड्क्यो भने मुख्यमन्त्री स्वयंले प्रेस कन्फरेन्स गर्नुभयो, उहाँले पुरा धाँधली कति भएको जम्मै कुरा बतायो। तर बादमा कुनै पनि छानबिन नभइकन उहाँहरूले हतार हतार चुनावभन्दा अगाडि यो सिक्किम ऊर्जा चाहिँ ग्रिनकोलाई बेच्यो। अहिलेसम्म बार बार सरकारबाट ढिल्याइ भयो र सरकारले ढिलो गरेको कारणले गर्दाखेरि हामी इन्फर्मेसन कमिसनमा गयौँ र इन्फर्मेसन कमिसनमा गएर धेरैचोटिको हियरिङ भयो र इन्फर्मेसन कमिसनमा हियरिङ हुँदा हुँदै त्यही बिचमा यो सिक्किम ऊर्जा पहिलाको टिस्टा ऊर्जामा ठुलो धाँधली भयो, धाँधली भएको छ भन्ने कुराहरू हामीले उजागर गर्नको निम्ति कहाँ कहाँ भएको रहेछ हामी पनि गहिरैसम्म यसमा हामी छानबिन गर्नको निम्ति हामीले आरटीआई गऱ्यौँ र आरटीआई गरे पश्चात चाहिँ हामीलाई जानकारी बार बार सरकारबाट दिएन र विभागबाट जानकारी नआउँदाखेरि हामीले कमिसनमा जानु कर पर्यो। कमिसनमा धेरैचोटि त्यहाँनिर कमिसनमा हियरिङहरू भयो र धेरैचोटिको हियरिङ पश्चात त्यही हियरिङ हुँदा हुँदा बिचमा सिक्किम भिजिलेन्सको रेडहरू भयो र विभिन्न पहिला त्यति बेला टिस्टा ऊर्जा प्रोजेक्ट या सिक्किम ऊर्जाको टाइममा भएको अफिसर्सहरूमाथि चाहिँ भिजिलेन्स डिपार्टमेन्टको छापामारी भयो। भिजिलेन्स डिपार्टमेन्टले रेड गर्यो, विभिन्न जग्गामा लोकेसन्स रेड गर्यो र पहिला पुरा ठुलो धाँधली भएको छ भनेर त्यो न्युजमा हामीले रिपोर्टहरू थाहा पायौँ, रिपोर्ट आयो र हामीले पनि सोच्यौँ सरकारले गहिराइसम्म इन्भेस्टिगेसन गर्नुको निम्ति हो, किन हो अल अफ सडन होइन सरकारले भिजिलेन्सको रेडहरू गरायो, एकताल रेड भयो, त्यो कुराहरू एन्ड भयो, सक्यो। तर जब हाम्रो यो हियरिङ थियो, अस्ति अन्तिम हियरिङ 11 अगस्त 2025मा थियो र केही दिन अगाडि मात्रै हामीले यो इन्फर्मेसन कमिसनको हामीले उहाँको हियरिङको जजमेन्टको हामीले पेपर पाएको छौँ र उहाँले के भनेको छ भने आज सिक्किमले बुझ्नुपर्छ यो कुराहरू, कसरी आज भ्रष्टाचारहरूलाई भ्रष्टाचारीहरूलाई सरकारले जोगाउँदैछ, बचाउँदैछ भन्ने कुराहरू आज सिक्किमले बुझ्न जरुरी छ। र यो अन्तिम हियरिङमा के भयो भन्दाखेरि चाहिँ दुईजनै कमिसनर बस्नुभएको थियो है, Sikkim chief information commissioner YP गुरुङज्यू पनि हियरिङमा हुनुहुन्थ्यो, साथै कुबेर भण्डारीज्यू सिक्किम स्टेट इन्फर्मेसन कमिसनर, उहाँ दुईजनाको हियरिङमा हगि यो हियरिङ भएको छ। त्यहाँ के लेखेको छ भन्दाखेरि, म अङ्ग्रेजीमा लेखेको छ, म नेपालीमा पनि पढेर उल्था गर्नु छु अघि। That as per the direction of the commission vide order dated 21 July 2025, the advocate Power Department, Government of Sikkim, Shri Sudhir Prasad has filed a counter statement stating that the records related to Teesta Hydro projects have been handed over to the Sikkim State Vigilance Department. He also annexed the handing taking memos of the said documents. Upon consideration of the submission of the Power Department, Government of Sikkim, the document on record, the instant case is disposed of भनेको छ। यो चाहिँ के भन्दाखेरि चाहिँ जब कमिसनरले, इन्फर्मेसन कमिसनरले पावर डिपार्टमेन्टमा यी जम्मै इन्फर्मेसन्सहरू दिनु भनेर उहाँलाई हुकुम गर्यो, गरे पश्चात चाहिँ त्यहाँबाट उहाँहरूको भिजिलेन्स रेड भयो, भिजिलेन्स रेड गरायो, जम्मै एउटा नाटक गरिएको छ सिक्किममा। र रेड गराएर चाहिँ त्यहाँबाट चाहिँ कमिसनलाई के रिपोर्ट दियो भन्दा उहाँहरूले चाहिँ आएर कि अलरेडी यो त भिजिलेन्स लाग्यो, यो डकुमेन्टहरू जति पनि उहाँहरूले मागेको इन्फर्मेसन छ त्यो जम्मै डकुमेन्ट चाहिँ भिजिलेन्सले लगेको छ र पावर डिपार्टमेन्टमा हाम्रोमा कुनै पनि डकुमेन्ट छैन, त्यस कारणले हामी बुझाउन सक्दैनौँ भनेर कमिसनलाई भन्यो। र कमिसनले त्यसको आधारमा यो केस चाहिँ त्यहीँनिर डिस्पोज अफ गर्यो, केसलाई क्लोज गर्यो। त्यसको मतलब हामीले जानकारी अब पाएन, किन भन्दाखेरि उहाँले यो म्याटर्सलाई चाहिँ इन्भेस्टिगेसनको म्याटर्स छ भनेर जम्मै जम्मै चाहिँ भिजिलेन्सले जफत गरेको छ र हाइकोर्टमा जति पिएल भएको छ त्यो पनि त्यहाँनिर खारिज भइसकेको छ है। र यसरी चाहिँ यो टिस्टा ऊर्जामा जुन तरिकाको ठुलो भ्रष्टाचार भएको छ, सिक्किम ऊर्जामा भ्रष्टाचार भएको छ, यो भ्रष्टाचारलाई लुकाउनको निम्ति यो जम्मै षड्यन्त्रहरू गर्दैछ र सिक्किम चाहिँ आज भ्रष्टाचारले बर्बाद भएको राज्य हो, बर्बाद भइसकेको छ। यस कारणले गर्दाखेरि यो आज म किन यो कुरा राख्दैछु भन्दाखेरि as a opposition party, as an opposition political party तपाईँले आशा गर्छ कि हामीले हरेक कुराहरू अगाडि बढोस् भन्ने कुरा आशा गर्नुहुन्छ, तर यसरी अघि ढाकछोप गर्ने कामहरू सरकारबाट निरन्तर भइरहेछ। त्यस कारणले गर्दाखेरि अब जनता जाग्नु जरुरी छ, सिक्किमे नागरिक जाग्नु जरुरी छ र जम्मै कुरो भिजिलेन्सको रेडहरू चाहिँ यसरी जानकारी नदिनुको लागि यो बिचको उहाँले मिडल पाथ निकालेको मात्रै हो र भिजिलेन्सबाट कुनै पनि यो फर्दर इन्भेस्टिगेसन भएर कुनै पनि तहमा गएर यो सिक्किम ऊर्जा या टिस्टा ऊर्जामा भएको भ्रष्टाचार भएको कुराहरू बाहिर आउनुबाट खालि लुकाउनुको लागि यो गरिएको र यो अचम्मको भिजिलेन्सको रेड हो र यो तरिकाले गरिएको छ। यो विषय यहाँहरूसँग मैले कुरा राखेँ र यसमा समाजमा चर्चा होस्, सिक्किममा यो विषयमा सबैमा बातचितहरू हुन सकोस् भन्ने ध्येयले मैले यो कुराहरू यहाँहरू समक्ष साझा गरेँ। र अर्को विषय म यहाँहरू समक्ष राख्न चाहन्छु। केही दिन अगाडि हाम्रो आदरणीय दाजु प्रेमसिंह तामाङज्यूले भाषण गर्नुहुँदै थियो। उहाँले भाषण भन्दै थियो, मलाई जे भन भन, जे गर्दा पनि हुन्छ हगि, तर मेरो परिवारलाई छुनु पाउँदैन, मेरो परिवार किन तान्छौ, मेरो परिवारले राजनीति गरेको छ भनेर उहाँले भन्दै थियो। अनि उहाँको परिवारलाई कसैले सामाजिक सञ्जालबाट या कसैले के भनिदियो हगि, उहाँ साह्रै फायर हुनुभयो, साह्रै रिसाउनु भएको रहेछ, रिसाएर भाषण गर्नुहुँदै थियो। अनि तर उहाँको अब यादस्त त्यो मेमोरी पावर एकदम अब सर्ट टर्म छ, उहाँले पछाडिको के हो बुझ्दै बुझ्दैन, थाहै पाउँदैन। त्यो चाहिँ हाम्रो दाजुमा ठुलो समस्या छ। त्यस कारणले गर्दाखेरि उहाँको परिवारको सदस्य जम्मै राजनीतिमा छ, जम्मै राजनीतिमा छ, पोलिटिक्समा छ, सबै पोलिटिक्समा भाषण गर्दै हिँड्छ, सबै पोलिटिक्समा छ है। सायद उहाँको अब दुईजना छोरीहरू सायद पोलिटिक्समा हुनुहुन्न र पोलिटिक्समा छैन, तर पनि क्रिटिसिजम अब समाज हो गर्छ र राजनीति गर्ने भए पछाडि झन् सरकारले त क्रिटिसिजम सहनै पर्छ, यो त गर्छै गर्छ। तर एउटा कुरा उहाँले भन्नुभयो कि एज अ गार्जेन है, परिवारको मुखियाको रूपमा उहाँले भन्नुभएको थियो होला कि मेरो परिवारले राजनीति गरेको छैन, मेरो परिवारलाई किन टार्गेट गरेको भन्ने उहाँको मनसाय हो, त्यो भन्नु चाहेको। र सिक्किमलाई पनि लाग्नु सक्छ कि मुख्यमन्त्री कुरा त ठिक छ, किनभने उहाँको परिवारलाई किन टार्गेट गरेको भन्ने छ। तर उहाँले याद गर्नु पर्यो, पूर्व मुख्यमन्त्रीको छोरी बाहिर पढ्यो भन्दाखेरि चाहिँ उहाँले त्यस समय त राजनीति गरेको थिएन, पूर्व मुख्यमन्त्रीको छोरी। किन यत्रो ठुलो मुद्दा बनाएर तपाईँ चाहिँ राजनीति तपाईँको चुनावी मुद्दा बनायो, किन चुनावी मुद्दा बनायो? अनि त्यसो हो भने तपाईँकोमा त्यो विवेक, त्यो ज्ञान छ भने त त्यति बेला राजनीतिक मुद्दा बनाउनु पार्टीलाई दिनुहुन्थेन नि, यो नगर है, परिवारलाई टच नगरौँ है, परिवारलाई छुनु हुँदैन भन्ने कुरा हुनु पर्थ्यो। त्यहाँदेखि अर्को कुरा चाहिँ तपाईँको अपोजिसन पोलिटिकल पार्टीको लिडर्सहरू, कार्यकर्ताको परिवारको सदस्यलाई को कोलाई ट्रान्सफर तपाईँले गरेन, भिक्टिमाइज को कोलाई गरेन, को कसको छोराछोरीलाई तपाईँले जबबाट टर्मिनेट गरेन। उहाँहरू त कहिले पनि राजनीतिमा थिएन होला, उहाँको बाउ आमा राजनीतिमा थियो भने छोराछोरीको जब टर्मिनेट गरिएको छ, हस्बेन्ड पोलिटिक्समा छ भने वाइफलाई भिक्टिमाइज गरिएको छ, बाउ आमा राजनीतिमा छ भने छोराछोरीलाई भिक्टिमाइज गरिएको छ। त्यति मात्रै होइन, आफन्त सन्तानहरूसम्म पनि तपाईँले खेदो गरेर चाहिँ तपाईँले चाहिँ भिक्टिमाइज गर्ने, दुःख दिने, तकलिफ दिने, जम्मै कुरो गर्ने, जो राजनीतिसँग सरोकारै छैन, आफ्नो ड्युटी गरिरहेको छ, उहाँहरूलाई चाहिँ तपाईँले जे गर्दा पनि हुने है, जसो गर्दा पनि हुने, जति तडपाउँदा पनि हुने, अनि आफ्नो परिवारले जो चाहिँ गल्ती गरेकै छ, तपाईँको परिवारको सदस्यलाई हेर्नुहोस् है, आफ्नो परिवारको सदस्यको जीवनशैली कहाँबाट कहाँ पुग्दैछ आज, है, कहाँबाट त्यत्रो पैसा कहाँबाट आउँदैछ, त्यो त जनताको प्रश्न गर्ने अधिकार छ। त्यो जनताले किनभने आज मुख्यमन्त्री भनेको यस्तो हो, उहाँले एक कप चिया पिएको पनि त्यो चाहिँ जनताले ट्याक्स दिन्छ, जनताको पैसामा पिइन्छ। तपाईँले एक प्लेट खाना खाँदाखेरि पनि त्यो जनताको पैसा हो, तपाईँको आफ्नो मेहनतको पैसा होइन। यो सत्तामा बस्नेले याद राख्नु होला, तपाईँ चढेको गाडी तपाईँको मेहनतको होइन, त्यो जनताको मेहनतको हो। तपाईँ चढेको गाडीमा तेल हालिदिएको चाहिँ त्यो जनताको मेहनतको पैसा हो। तपाईँको चढेको गाडी कुदाइदिने तपाईँले मेहनतले दिएको स्यालेरी दिएको ड्राइभर होइन, त्यो जनताले मेहनत गरेको पैसाले स्यालेरी दिएको। अनि सबको हित कल्याणको लागि तपाईँ त्यो फेसिलिटी दिएको। तर आज त्यसको दुरुपयोग गरेर अर्काको परिवार तहस नहस पार्दा हुने, आज कतिवटा परिवारहरूले सुसाइड गरिसकेको छ त्यही उत्पीडनले, ज्यादा दग्दीले गर्दाखेरि कतिवटा फ्यामिली आज एन्जाइटीमा छ, डिप्रेसनमा गइसकेको छ। त्यसरी परिवारलाई तपाईँ सताएको छ भने आज त्यसरी साह्रो पर्छ भने त अरूलाई पनि सोच्नु पर्यो, अरूको लागि पनि त्यो मन अघि त्यो एउटा बाबुमा हुने एउटा हेड अफ the फ्यामिलीमा भएको जुन चाहिँ विचार छ त्यो चाहिँ अरूमा पनि आफू एकछिन चाहिँ अरू भएर पनि सोच्नु पर्यो। तर एक वान साइडेड सोचेर चाहिँ मेरो परिवार नचलाऊ भन्दाखेरि चाहिँ त्यो हुनेवाला छैन। त्यो चाहिँ सिक्किमे समाजले कतै मान्नेवाला छैन। र सिक्किमे समाजलाई म यो आह्वान गर्न चाहन्छु, यसरी यस्तो कुराहरू गरेर भावनात्मक रूपमा कुराहरू गरेर सिक्किमलाई बर्बाद गर्दैछ। त्यसकारणले गर्दाखेरि एउटा लाइन हुनु पर्यो, एउटा सैद्धान्तिक लाइन हुनु पर्यो नेताको। त्यो सैद्धान्तिक लाइनदेखि हट्नु भएन। तर के लाइनै नभएको नेताहरूले चाहिँ सिक्किम बर्बाद गर्दैछ। त्यस कारणले गर्दाखेरि आज तय गर्नु पर्यो रुलिङ पार्टीले, परिवारलाई कसरी नछुनु हो भने तपाईँले पनि छुनु भएन, कोही परिवारलाई सताउनु भएन, भिक्टिमाइज गर्नु भएन, दुःख दिनु भएन, अनि पो यहाँ बराबर हुन्छ त। तर आफू चाहिँ मौज मस्ती जे पनि गर्दा हुने, जनतालाई ठग्दा हुने, तर अरूलाई चाहिँ गर्नु नपाउने, त्यो चाहिँ त्यस्तो सहज राजनीति चाहिँ सिक्किममा हुँदैन। यति चाहिँ उहाँले पनि सोच्नु पर्यो, यति चाहिँ उहाँले मनमा लिनु पर्यो। यो कुराहरू पनि गर्नु थियो र यो कुरा मैले सिक्किमे नागरिकको पक्षमा समक्षमा राखेको छु। यो चर्चाको विषय हो, डिबेटको कुरा हो र चर्चा गरौँ, बातचित गरौँ, यो समाजमा यो चर्चाहरू रहोस् भन्ने मेरो विचार छ। र अर्को कुरा अन्तमा केही दिन अगाडि अस्ति मलाई कालिम्पोङबाट एकजनाले मेसेज गर्नुभएको थियो। उहाँ कालिम्पोङवासी रहेछ, मलाई थाहा थिएन। र उहाँले सोसियल मिडिया पेज मार्फत मलाई मेसेज गर्नुभयो र उहाँले भन्नुभयो कि हिजो मात्र यहाँनिर अस्ति कालिम्पोङमा सिक्किम दार्जिलिङ युनिफिकेसन मर्जर इस्युमा जुन चाहिँ र्याली भयो, र्यालीको नेक्स्ट डे मलाई उहाँले मेसेज पठाउनु भएको थियो। हिजो मात्र यहाँनिर र्याली भयो र र्याली सिक्किम दार्जिलिङ युनिफिकेसनको र्याली यहाँनिर भयो र यो र्याली हुँदैछ। केही दिन अगाडि पनि सिक्किमको मुख्यमन्त्री यहाँ कालिम्पोङ आउनुभएको थियो, फुटबलको न्यु गरेर उहाँ आउनुभएको थियो। अनि उहाँ आए पश्चात यहाँनिर र्याली हुँदैछ। अनि फेरि भोलि फेरि मुख्यमन्त्री चाहिँ तपाईँको सिक्किमको मुख्यमन्त्री फेरि सिक्किमबाट चाहिँ यहाँनिर आउँदैछ, कालिम्पोङ आउँदैछ। यो के सम्बन्ध छ? अघि र्याली यहाँ हुन्छ, मुख्यमन्त्री घरिघरि यहाँ आइबस्छ र युनिफिकेसनको कुराहरू चल्दैछ र केही न केही कुरा पाक्दैछ भित्र, तपाईँ सिक्किमे होसियारी बस्नुहोस् है भनेर मलाई कालिम्पोङबाट एकजनाले मेसेज पठाउनु भएको थियो। अनि मैले अब अपरिचित मान्छे, त्यसमा अब त्योभन्दा अगाडि डाक्टर हर्कबहादुर छेत्रीले र्याली गरेको त हो, त्यो त कुरा मिल्यो, तर भोलिपल्ट मुख्यमन्त्री जान्छ जाँदैन मलाई याद थिएन र मैले त्यो कुरा अस्तिको आइतबार मैले उठाइनँ। तर बादमा थाहा पाएँ कि साँच्चै मुख्यमन्त्री त्यहाँ जानुभयो, उहाँले दिएको इन्फर्मेसन सही नै थियो। मुख्यमन्त्री पुग्यो, मुख्यमन्त्री पुगेर त्यहाँनिर धेरैवटा मान्छेलाई भेटघाटहरू गर्यो। उहाँले पुरा सिक्किमको सबै लाउ लस्कर लिएर जानुभएको थियो। अनि अचम्मको कुरो त्यो कार्यक्रममा उहाँ चाहिँ फेरि गेस्ट अफ अनर मात्रै जानुभएको अरे। अब जिटिएको चिफ एक्जिक्युटिभ त्यहाँ चिफ गेस्ट हुनुहुन्थ्यो अरे, सिक्किमको मुख्यमन्त्री गेस्ट अफ अनर भएर त्यहाँनिर जानु, त्यहाँ कार्यक्रममा एटेन्ड गर्नु, त्यहाँ गएर फुटबल खेल्नु, त्यहाँ गएर पैसा रुपियाँ बाँड्नु, फर्किँदा बाटोमा जति भेटेका मान्छेहरूलाई पैसा बाँड्नु, यो के सङ्केत दिँदैछ? आज सिक्किम साँच्चै हामी सङ्कटतिर अगाडि बढ्दैछौँ र सिक्किम अन्धा भएर अगाडि बढ्नु होइन। हाम्रो उताको शुभचिन्तकहरू पनि चिन्तित छ। सिक्किमको जुन तरिकाको लथालिङ्गै परेको व्यवस्था छ, जुन चाहिँ नेतृत्वले बर्बाद गर्दैछ सिक्किममा, उहाँहरू चिन्तित छ हगि। त्यस कारणले गर्दाखेरि यो विषय सिक्किमले सोच्नुपर्छ। आज मुख्यमन्त्री हो, मन हो, के के गर्नु पर्दैन, मान्छे हो, मन पर्छ नि, कहाँ कहाँ जानु पर्दैन, तर उहाँको आफ्नो परिधि छ, प्रोटोकल छ। सिक्किमको मुख्यमन्त्री हो। सिक्किमको मुख्यमन्त्री अर्काको राज्यमा त्यहाँको फुटबल खेल्नु पनि त्यहीँ जाने, भलिबल खेल्नु पनि त्यहीँ जाने, हगि जुवा तासको लागि पनि त्यतै जाने, कसरी हुन्छ यो? यो यसरी मौजमस्ती नै गर्नु मन छ भने चाहिँ यो पदबाट हटेर उहाँले गर्नु पर्यो। त्यहाँदेखि उहाँले आफ्नो हिसाबमा जे पनि गर्दा हुन्छ। तर अहिले चाहिँ उहाँ चाहिँ पब्लिक म्यान्डेट पाएको व्यक्ति हो, पब्लिक फिगर हो र त्यसरी कहीँ पनि उहाँ 2-4 दिन त्यसरी मौज मस्तीको लागि जानु छ भने उहाँले बकाइदा कानुनी रूपमा कसैले एकजनालाई चाहिँ चार्ज सिक्किमको ह्यान्डओभर गरेर उहाँ जानु पर्यो। अनि त्यो उहाँ बसिन्जेल चाहिँ उहाँकोमा चार्ज रहनु भएन। तर आज गएर त्यहाँनिर गएर खेल खेल्ने, खेल खेल्दाखेरि बाटोमा कहीँ पनि बस्ने अनि मन पर्दाखेरि जे पनि गर्ने त त्यो त भएन नि त, त्यो त कानुनी दायराभित्र हुनु पर्यो। र त्यहाँदेखि उहाँले अगाडि पनि टिम लिएर गयो, त्यहाँनिर पनि जाने। र अब यो एउटा के भन्ने, बाहिरबाट देख्दाखेरि कति सिम्पल मुख्यमन्त्री सिक्किमको भनेर प्रचार प्रसार त गर्छ सिक्किमको मिडियाहरूले पनि, I mean social मिडियाहरूले, पार्टीको सोसियल मिडिया पेजेसहरूले हगि, र त्यो गर्छ। तर त्यो चाहिँ सिक्किमको हितमा छैन, त्यो चाहिँ एज एउटा मुख्यमन्त्रीले गर्ने जिम्मेवारी होइन, त्यो काम होइन। त्यसकारण यो विषयमा सिक्किम गम्भीर हुनुपर्छ, गम्भीर हुनुपर्छ। अहिले उहाँ उडेर अरुणाचल प्रदेश पुग्नु भएको छ, जिरो फेस्टिभलमा गएको हुन्छ। अनि हिजो म अरुणाचल प्रदेशको मुख्यमन्त्रीको स्टेटमेन्ट सुन्दै थिएँ, उहाँले भन्दै थियो वेस्टर्न अरुणाचल प्रदेशमा त सिक्किमको उहाँ मुख्यमन्त्री धेरैपल्ट आइसक्नु भएको, तर यो मिडल अघि मिडल अरुणाचलमा आउनु भएको थिएन, पहिलोचोटि आयो, उहाँलाई स्वागत गरेँ भनेर भन्दै थियो। भनेपछि त अनअफिसियल तरिकाले पनि उहाँ त मुख्यमन्त्री भएपछि अरुणाचल प्रदेश त धेरैपल्ट गइसक्यो भनेर त त्यहाँको मुख्यमन्त्रीले स्टेटमेन्ट दिँदैछ। अनि के सम्बन्ध छ आज त्यहाँ र त्यहाँको र सिक्किमको? आज सिक्किमले उहाँनिर त्यहाँ गएर खर्च गर्दा सिक्किमले के फाइदा पाएको छ? त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरू आज सिक्किमले चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। अरुणाचल प्रदेश तपाईँहरूलाई थाहा छ कि इन्डियामा सबभन्दा ज्यादा ऋण लिने राज्य सिक्किम हो, दोस्रो अरुणाचल प्रदेश हो। सीबीएसईमा पनि अस्ति रिजल्ट सबभन्दा नर्थ इस्टर्न स्टेट्समा खराब हुने सिक्किम र अरुणाचल प्रदेश हो। अनि त्यहीँनिर बार बार मुख्यमन्त्री जानु के सिकेर आउँदैछ त्यहाँबाट? आज यत्रो पैसा है खर्च गर्नु, यो चाहिँ एकाउन्टेबल बनाउनु पर्छ। मैले अघि पनि भनेको छु, प्रजातन्त्रमा लोकतन्त्रमा जनताले एकताल भोट दिनु मात्रै होइन, तर नेतालाई एकाउन्टेबल बनाउनु, अघि उसलाई प्रश्न गर्नु, 5 वर्ष प्रश्न गर्नु पनि प्रत्येक नागरिकको यो लोकतन्त्रमा जिम्मेवारी बन्छ। र मैले जे गर्दा पनि हुन्छ, म मुख्यमन्त्री हो भनेर जुन तरिकाले अहिले सिक्किममा काम हुँदैछ, यो चाहिँ आउँदो दिनमा सिक्किमले यसको नतिजा बडो गम्भीर तरिकाले भोग्नुपर्छ। र यो गम्भीर स्थिति आउनुभन्दा अगाडि नै होसियारी हौँ हामी, अलिकति चङ्खो बनौँ अनि यसमा कहाँ कहाँ हामी सुधारहरू ल्याउनु पर्छ त्यसमा चर्चा गरौँ, छलफल गरौँ भन्ने विषय मैले भन्नु चाहेको यो हो। र यही कुराहरू राख्दै आज पनि यहाँ यसरी जोडिनु भएको छ, तपाईँहरूलाई बहुत बहुत धन्यवाद छ। र जति पनि मैले राखेको कुराहरू छ यसमा तपाईँलाई सही लाग्छ भने समाजमा चर्चा गरिदिनुहोस्, अगाडि कुराहरू बढाउनुहोस्, बातचितहरू गर्नु। जसमा नि यो मेरो कुरामा असहमत राख्नेहरू पनि हुनुहुन्छ, तपाईँसँग बातचित गरौँ, चर्चा गरौँ। यही कुरा राख्दै फेरि पनि यहाँहरू अन्तमा दसैँको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। अनि फेरि अर्को पालि यहाँहरूसँग यसरी नै भेटघाट गर्ने, बातचितहरू गर्ने। अनि यो अर्को सन्डे सायद हामी सबैजना दसैँमा व्यस्त हुन्छौँ र हुनसक्छ यो सन्डे, नेक्स्ट सन्डे यहाँहरूसम्म म उपस्थित नभएर त्यहाँदेखि अर्को आइतबार यहाँहरूसम्म उपस्थित हुनेछु, बातचितहरू गर्नेछौँ। त्यहाँसम्मको लागि यहाँहरूसँग म बिदा लिन चाहन्छु। हस्, धन्यवाद।